कार्यक्रममा स्वागत छ।
धन्यवाद।
साहना प्रधानजी निकै सङ्घर्ष र त्याग गरेर यहाँसम्म आउनुभयो, एकजना महिला, र आज हाम्रो कार्यक्रम पनि एउटा महिला विशेष भनौँ न कार्यक्रम महिला मञ्चमा तपाईँ हुनुहुन्छ र तपाईँ हिजो जुन अवस्थामा राजनीतिमा लाग्नुभयो र आजसम्म आइपुग्नुभयो, त्यो विगतलाई फर्केर हेर्दा र आजको उसमा महिलाहरूको कस्तो लाग्छ तपाईँलाई? महिलाहरूप्रति
विगतलाई हेर्दाखेरि अहिलेसम्मको परिवर्तन जुन मैले देखिरहेको छु, जुन बिन्दुबाट मैले थालेकी थिएँ र जुन बिन्दुमा अहिले पुगेकी छु, त्यो हेर्दाखेरि आकाश पातालको एउटा परिवर्तन मैले पाएकी छु। म राजनीतिमा होमिँदाखेरि त्यसबेला महिलाहरूको साक्षरता 1% पनि थिएन र अहिले 40% साक्षरता पुगिसक्यो। यसैबाट अन्तर बुझ्न सकिन्छ। त्यसबेला महिलाहरूले चाहिँ नि पढ्न पाउनुपर्छ, महिला परिवारभित्र घरभित्र बस्ने मात्र होइन, पढ्ने पाउने हक उनीहरूले पनि प्राप्त गर्नुपर्छ। बाल विवाह हुनु हुँदैन, अनमेल विवाह हुनु हुँदैन भन्ने, विधवा विवाह हुनुपर्छ, यतिमै सीमित थियो। र अहिले महिलाका सवालहरू थुप्रै छन् र अन्तर्राष्ट्रिय जगतमा पनि सिडो र चाहिँ महिला महासङ्घ नाममा संसारभरै हरेक देशले त्यसलाई अपनाउनु पर्ने रेक्टिफाई हाम्रो सरकारले पनि गरेको छ। त्यस्तै महिला र शान्ति, महिला र निर्णयकारी भूमिकामा महिला हुनुपर्छ, महिलाको अग्रस्थानमा हुनुपर्छ, हरेक सरकारले त्यतातिर ध्यान दिनुपर्छ, हरेक पार्टीहरूले पनि त्यतातिर ध्यान दिनुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले 2000 सालमा एउटा रिजोल्युसन प्रस्ताव पास गरेको थियो। त्यसलाई 1325 नम्बरको प्रस्ताव भनिन्छ। यसमा चाहिँ महिलाको अधिकारको बारेमा विशेष गरेर महिला कुन स्थान, कति कस्तो कस्तो स्थानमा हुनु अत्यावश्यक छ। पार्लियामेन्टमा सङ्ख्या मात्रै पुगेर पुग्दैन, हरेक निकायमा हुनु जरुरी।
यसमा हामी पछाडि पनि आउँछौँ, किनभने यस्ता धेरै कुराहरू छन् हामीसँग। र मैले जान्न खोजेको जस्तै नेपाली महिलाहरूका समस्या, जुन तपाईँ त्यो बेला जुन सङ्घर्षबाट आउनुभयो जहाँ कि महिलाहरूको साक्षरता नै थिएन, जहाँ पर्सेन्ट पनि साक्षरता थिएनन् महिलाहरू, र साहना प्रधानले राजनीति सुरु गर्दाखेरि जुन किसिमको एउटा जटिल अवस्था थियो समाजमा, र आज आउँदा परिवर्तन त निकै भएको छ, र यसलाई नै हामी अब एकदमै ठुलो परिवर्तन मान्छौँ अथवा त्यस्ता किसिमका केही अझ हुनुपर्ने?
भर्खर सुरुवात छ भन्नुपर्छ। मैले धेरै सङ्घर्ष गरेर यो स्थानमा, यो बिन्दुमा हामी आइपुगेका छौँ। हुन त अरू राष्ट्रको दाँजोमा नेपालका महिलाहरूको आन्दोलन छोटो छ, धेरै पुरानो भइसकेको छैन, एक शताब्दी पनि भएको छैन। जबकि भोट हाल्ने अधिकार, शिक्षाको अधिकार, अन्य अधिकारहरूको बारेमा अरू राष्ट्रले शताब्दी शताब्दी 200-300 वर्ष लड्नु पर्यो। नेपालमा अरूको सिखो, अरूको अनुभवलाई पछ्याउँदै नेपाली महिलाहरूले त्यति लामो आन्दोलन गर्नु परेको छैन। तर आज हामी एउटा यस्तो बिन्दुमा पुगेका छौँ कि सारा संसारले नेपाली महिलाहरूको आन्दोलन, नेपाली महिलाहरूले प्राप्त गरेको अहिलेको अवस्थालाई चाहिँ एक प्रकारले नमुनाको रूपमा, ईर्ष्याको रूपमा पनि हेर्छन्।
अब जस्तै के अरे हिजो तपाईँहरू राजनीतिमा लाग्दाखेरि अथवा सङ्गठन गर्दा अथवा हिजोको समाज भनौँ, हिजो हाम्रा आमाहरूको समाज जहाँ कि अब एकजना महिला भएपछि ऊ समाजभन्दा बाहिर जान मिल्दैन, कतिपय त्यस्ता किसिमका दायराहरू जुन महिलाहरूलाई मात्रै भनेर गराइए, यो महिलाहरू अथवा पोथी बास यस्तो केही थोरै पनि बाहिर महिलाले केही गर्छु भन्दा साथ हिजोबाट आजसम्म पनि त्यस्तो किसिमको देखिन्छ महिलाहरूप्रति हेर्ने दृष्टिकोण समाजमा, सामाजिक रूपमा।
जहाँ कि मान्छेले मुखले त एउटा कुरा भन्ला, उसको व्यवहारिक पक्ष त्यस्तो देखिन्छ। कस्तो लाग्छ यहाँलाई?
अब आजको एउटा चाहिँ युगान्तकारी परिवर्तन भएको छ देशमा। राजतन्त्रको अन्त भएर गणतन्त्रको स्थापना भएको छ, लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। तर त्यो राजतन्त्रले टेकेको धरातल जुन सामन्तवादको हाँगाबिँगाहरू यथावतै छ। अहिलेसम्म पनि भनौँ पैतृक सम्पत्तिमा महिलाको अधिकार त एउटा कानुनी रूपले चाहिँ महिलाहरूले प्राप्ति गरेको छ, तर यसलाई व्यवहारमा लागू गर्न सकेको छैन। भन्ने हो भने अहिले विश्वकै कुरा गर्ने हो भने 2% पुँजी मात्रै महिलाहरूको हातमा छ, 98% पुरुषहरूको हातमा छ। नेपालकै कुरा गर्ने हो भने यो पैतृक सम्पत्तिको अथवा महिलाहरूको नाममा, श्रीमतीको नाममा एउटा चाहिँ घरहरू चाहिँ पास कुराहरू जुन छ नि, त्यो लुकाउनुको निमित्त सही मानेमा महिलाहरूकै निमित्त, महिलाहरूकै नाममा चाहिँ त्यो होइन। त्यो अनुपातमा हेर्ने हो भने अहिले नेपालको चाहिँ नि त्यही 8-9% चाहिँ नि देशको पुँजी महिलाहरूको हातमा छ। तर त्यो महिलाहरूको हातमा छ भन्नु मात्रै हो, महिलाहरूले त्यो जुन पुँजी उनीहरूको नाममा छ त्यसलाई चलाउने पाउने अधिकार चाहिँ छैन। पुँजी हातमा भएर चलाउन पाउने अधिकार भएको खण्डमा बल्ल त्यो पुँजी आफ्नो हो र आफ्नो माफिक अनुसार त्यसलाई लगानी गर्न पाउनुपर्ने त्यो चाहिँ हक चाहिँ छैन। र अहिले पनि यो कृषि प्रधान देशमा अधिकांश काम, कृषिको काम चाहिँ नि महिलाहरूले गर्दा गर्दै पनि महिलाहरूलाई किसान गनिँदैन। किसान कसलाई भनिन्छ? पुरुष भनिन्छ। ट्र्याक्टर चलाउँदैमा किसान हुँदैन। मसिना थुप्रै कामहरू छन्, ती कामहरू सबै अहिले नेपालमा चाहिँ महिलाहरूले गर्छ। त्यसको बावजुद पनि महिला किसान भनेर गनिँदैन। यस पनि बुझिन्छ कि महिलाको चाहिँ देशमा कस्तो प्रकारको स्थान छ। हिजोको भनाइ पोथी बाँचेर केही हुँदैन, भाले नै बाँच्नुपर्छ भन्ने जुन उखान छ त्यो आजसम्म पनि चरितार्थ छ, आजसम्म पनि लागू छ। अब भनौँ संविधान सभामा 197 जना महिलाहरू अहिले पुगेका छन्। यसो हेर्दाखेरि सङ्ख्याको रूपमा हेर्दाखेरि महिला आन्दोलनले एउटा चाहिँ सङ्घर्ष गरे अनुसार एउटा प्रतिफल पाएको जस्तो बुझिन्छ। तर सरकारमा, अन्य निकायहरूमा, निजामती कर्मचारीहरूमा, कर्मचारी का र विभिन्न अरू व्यवसायहरूमा महिलाको स्थान यो, महिलाको स्थान त्यो,
महिलाको पहुँच छैन।
छैन। अब भनौँ डाक्टरै कुरा गरौँ, अहिले देशमा चाहिँ डाक्टर 20% डाक्टर महिला छन्। तर ती 20% महिला डाक्टर के छन्? गाइनाकोलोजिस्ट छन्, न्युरोलोजिस्टहरू हैन, अथवा अरू क्षेत्रका डाक्टरमा छैन। महिलाले डाक्टर पढ्यो भने के पढ्ने? गाइनाकोलोजिस्ट पढ्ने,
किनकि त्यो महिलासँग रिलेटेड छ। त्यो किसिमको एउटा सोच छ कि आजको एउटा सचेत महिलाहरूमा पनि त्यस्तो किसिमको एउटा सोच डेभलप भएको छ, जहाँ कि म महिला हुँ भनेर त्यसलाई एकदम उच्च स्तरको रूपबाट हेर्ने, आफू पनि अब समाजको एउटा मान्छे हुँ भनौँ न, म एउटा पुरुष जस्तै समान अधिकार बोकेको मान्छे हुँ। यो समाजमा दुई वर्ग, जम्मा पुरुष र महिला मात्रै दुई वर्ग हुन्छन्, अरू भनेका मान्छेले बनाएका नियमहरू हुन्, त्यो तोडिँदै जानुपर्छ। हो कि होइन?
होइन, एउटा त के हो भने यो समाजको सृष्टि भएदेखि समाजको विकासको क्रममा महिलाहरूलाई एउटा जुन स्थान दियो त्यो स्थान नै महिलाको हो। महिलाहरूको चाहिँ स्थान के हो? चार दिवारी घरभित्र बस्ने। अब भनौँ जापान भनौँ, विश्वको चाहिँ आर्थिक रूपले हेर्ने हो भने दोस्रो दर्जामा आउँछ, दोस्रो दर्जाको दोस्रो अङ्कमा आउँछ।
सम्पन्न
तर महिलाको सवाललाई लिउँ भने अहिले तालिका अनुसार 42औँमा पर्छ।
मैले चाहिँ नि एकचोटि यस्तै जापानिजका ठुला बडाहरूसँग कुराकानी गर्दा गर्दै उहाँहरूलाई सोधेँ, तपाईँहरूको देशमा महिलाहरूको सहभागिता उद्योग, व्यवसाय, सरकार आदिमा के छ भन्दाखेरि उसलाई लाज लाग्यो भन्नलाई।
भनेपछि देश सम्पन्न हुँदैमा महिलाहरू त्यहाँको एउटा सम्पन्न हुन्छन् भन्ने छैन।
देश सम्पन्न हुँदैमा पनि सम्पन्न हुँदैन। अब म चीन जाँदाखेरि एउटा कुरा गरौँ, चीन जाँदाखेरि मैले पनि के सोचेको थिएँ भने चीनमा त गणतन्त्र छ हैन, चीनमा गणतन्त्र भएपछि महिलाको पनि अग्रणी स्थान होला भन्ठानेको थिएँ। तर त्यहाँ गएर कुरा गर्दाखेरि पोलिट ब्युरोमा स्ट्यान्डिङ कमिटीका एउटा चाहिँ मेम्बर थियो, दुई मेम्बर थिए महिला, तिनीहरू मध्येमा एउटा महिला सङ्गठनको अध्यक्ष पनि थिए।
महिला कि पुरुष?
उनीसँग मैले कुरा गर्दाखेरि उनले के भने भने we have to go a long way still भन्दाखेरि अझै लामो बाटो जानु छ। मैले आजसम्म पनि चीनमा ठुला ठुला पदमा चाहिँ अथवा भनौँ अध्यक्ष पदमा, उपाध्यक्ष पदमा, प्रधानमन्त्री पदमा कोही पनि महिला छैनन् हैन, आजसम्म भएको छैन, मैले सुनेको छैन हैन।
जहाँ कि चीन जस्तो देशमा पनि,
चीन जस्तो देशमा, रुस जस्तो देशमा पनि मैले सायद भनौँ भने यो रुसमा समाजवाद आएपछि रुसको चाहिँ जुन किसिमको क्रान्ति भयो, अक्टोबर क्रान्ति, त्यसबाट प्रभावित भएर नेपालमा धेरै कम्युनिस्ट भएका छन्, कम्युनिस्ट विचारधारा अपनाएका छन्। तर म पनि 43 सालमा रुसमा जाँदाखेरि त्यहाँको अवस्था हेर्दाखेरि, त्यहाँ महिलाहरूको अवस्था हेर्दाखेरि र उच्च स्थानमा चाहिँ निर्णयकारी भूमिकामा महिलाहरू नभएको देख्दाखेरि समाजवादले पनि केही गर्दो रहेछ भन्ने मैले अनुमान लगाएँ। र यस्तै अमेरिकामा गएँ, शक्तिशाली देश, विश्वको सबभन्दा शक्तिशाली देश। आजभन्दा अगाडि 16-17 वर्ष अगाडि पहिले अमेरिकामा जाँदाखेरि त्यहाँ हामीलाई 9वटा स्टेटमा घुमाएको थियो र 9वटा स्टेटका गभर्नरहरूसँग भेट्ने मैले मौका पाएँ, यो के सिनेटरहरूसँग भेट्न पाएँ र हाउस अफ रिप्रेजेन्टेटिभका मेम्बरसँग भेट्न पाएँ। र अधिकांशसँग मैले के कुरा राखेँ भने तपाईँहरू त एकदम शक्तिशाली देश, एकदम ठुलो देश, संसारको सबभन्दा अग्रणी उसमा आएको देश, हामी चाहिँ नि under developed country, South Asian country, South Asian कन्ट्रीमा पनि यति ब्याकवर्ड हुँदाहुँदै त्यहाँ प्रधानमन्त्री भए, यो प्रेसिडेन्ट भए, तपाईँहरूको देशमा किन यस्तो भएको छैन, शक्तिशाली देश हो तपाईँहरू भन्दाखेरि we can't digest the women becoming a president उहाँहरूको भनाइ थियो। त्यसकारण अहिले के छ भने दुनियाँभरमा प्याट्रियार्की फिलिङ, यो पितृसत्तात्मक सोच यति गढेको छ, यति भित्र समाएको छ, समाजमा व्याप्त छ, त्यसलाई चाहिँ उन्मूलन गर्न अलिकता निकै बेरै लाग्छ। जस्तो हामी त एउटा पिछडिएको देश होइन, मैले श्रीलङ्कामा हेरेँ, श्रीलङ्कामा के छ भने 95% लिट्रेसी छ, वुमेन लिट्रेसी, महिला साक्षरता। त्यसो हुँदा हुँदै पनि श्रीलङ्कामा पार्लियामेन्टमा कति छ? जस्ट 4%। त्यसकारण शिक्षा हुँदैमा पनि, आर्थिक रूपले एकदम शक्तिशाली देश भए तापनि यो महिलाहरूलाई हेर्ने दृष्टिकोणमा अन्तर आउने रहेनछ भन्ने मैले विचार गरेँ।
हेर्ने अब तपाईँ त सबै कतिपय राष्ट्रहरू घुम्नुभयो, त्यस्तो किसिमको अवस्था देख्नुभयो जहाँ कि चीन, रुस होइन, श्रीलङ्का जस्तो देशहरूमा अब जहाँ आर्थिक रूपले सम्पन्न भएर पनि महिलाहरूको स्थिति अगाडि छैन, तपाईँ त्यो देख्नु, अन्तर्राष्ट्रिय जुन मुलुकहरू घुम्नुभयो तपाईँ, त्यो अब भनौँ न तपाईँ त लामो एउटा इतिहास, एउटा त्याग बलिदान गरेर आउनुभएको एउटा महिला, र तपाईँलाई कस्तो लाग्छ अब के गर्दा महिलाहरू एकदमै पावर पोइन्टमा पुग्छन् र महिलाहरूको एकदमै समाजमा जति हामी जे खोजेका छौँ, जे परिवर्तन खोजेका छौँ, महिला र पुरुष समान हुन्छ भने त्यो दिन कसरी आउँछ भन्ने तपाईँलाई लाग्छ?
अब हेर्नुहोस्, महिलाहरू आज होइन, हजारौँ हजारौँ वर्षदेखि हाम्रै इतिहासको कुरा गर्ने हो भने र समग्र विश्वकै इतिहासको कुरा गर्ने हो भने एउटा समाजको विकासको क्रममा महिलाहरू पछाडि परे। समाजको विकासको क्रम भन्दाखेरि के हो भने अब विभिन्न युग आयो, ढुङ्गे युग, त्यसरी अनि यो के शिकार युग आयो, अनि पछि आएर कृषिको विकास भयो, कृषिको चाहिँ खोजी भयो, मतलब कृषि खेती गर्न जाने व्यक्तिहरूले, मान्छेहरूले।
त्यति बेलै पनि भनिन्छ अब महिलाहरू बच्चाहरू जन्माउनु पर्ने, त्यो समाजमा अब बच्चा सच्चा जन्माउनु पर्ने, उनीहरूलाई हुर्काउने, उनीहरूको लालन पालनको पनि महिलाहरूले नै गर्नुपर्ने भएकोले महिलाहरू घरमा बसे, विशेष त पुरुषहरू बाहिर जानु पर्यो, बाहिर काम गर्ने भने त्यसरी हेरियो त्यो बेला। त्यसरी भित्र बसेका महिलाहरू आज 21औँ शताब्दीसम्म आइपुग्दा पनि त्यही अनुरूपमा जहाँ कि विकास भए पनि थोरै एकदम मात्रात्मक त्यसरी हुँदै आयो।
के हुन्छ भने यो महिलाहरूमा एउटा जुन प्रजनन शक्ति जुन छ नि, त्यो प्रजनन शक्तिलाई समाजले कमजोरीको रूपमा लिएको छ कि। प्रजनन शक्ति भनेको एउटा चाहिँ जीवन, एउटा जीवन दिने एउटा शक्ति हो। त्यो जीवन दिने शक्तिलाई एउटा कमजोरीको स्थितिमा लिएर समाजले त्यसरी आँकेको छ। र विशेष गरेर मैले अघि कुरा गर्दै थिएँ कि एउटा ढुङ्गे युगमा हुँदाखेरि र यो शिकार युगमा हुँदाखेरि आखिर गरेर गर्दाखेरि त्यस बेलामा चाहिँ महिला र पुरुषमा कुनै किसिमको भेदभाव थिएन, आफैले खोजेर खानुपर्ने,
दुईजना समान थियो, सँगै काम गर्न जानु पर्थ्यो, सँगै जे भए पनि सँगै सामूहिक रूपमै गर्नु पर्थ्यो, नपाइने थियो,
काम नगरे खान काम नगरे खान नपाइने, आफ्नो खाना आफै खोजी गर्नुपर्ने। यो बेलासम्म ठिकै थियो। तर मलाई लाग्छ मैले अनुभव गरे अनुसार र समाजको विकासको क्रमलाई मैले अध्ययन गरे अनुसार के देखेँ भने यो समाजमा जब कृषिको सुरुवात भयो, मान्छेले खेती गर्न जाने र मान्छेले आगोको आविष्कार गर्यो। आगोको आविष्कार गर्दाखेरि र खेती गर्न जानेपछि अब फिरन्ते भइएन, एक ठाउँमा बस्नु पर्यो, केन्द्रित हुनु पर्यो।
केन्द्रित
अब केही खेती मकै लगायो, मकैको खेती गर्यो, त्यसलाई त मकै त खानु पर्यो नि, त्यसकारण फिरन्ते हुनु भएन। अनि त्यसैको सन्दर्भमा आगोको पनि आविष्कार भयो। अब यो घर बसेर जिम्मा लिने को हो भन्दाखेरि त्यो महिलाको भागमा पर्यो। श्रम विभाजनको अन्तर्गत महिलाको विभाग पर्यो। यो महिलाको विभाग पर्ने बित्तिकै त्यो बेलादेखि महिलाहरू घरमा थन्के, आगो कुरेर, आगो जोगाएर, खेती जोगाएर बस्ने, हैन। यो गरेदेखि महिलाहरू चाहिँ चार दिवारीभित्र पर्न गए, बाहिरको संसारसँग काटिए, हैन। यो क्रम साँच्चै भन्ने हो भने जापानमा दोस्रो विश्वयुद्ध हुँदासम्म यो क्रम थियो। जापानिजहरूको त्यत्रो विकास हुँदाखेरि पनि जापानिज पुरुषहरूको भनाइ के थियो भने स्वास्नी मान्छेहरूको ठाउँ कहाँ हो भन्दाखेरि घरको चार दिवारभित्र। स्वास्नी मान्छेले अरू गर्ने के हो भन्दाखेरि बच्चा पाउने, बच्चालाई स्याहार्ने, लोग्नेलाई स्याहार्ने,
त्यो भयो। अनि कतिपय भयो अब चुरा टिका त्यस्तो किसिमको एउटा गर गहनाले सुसज्जित
यो के हो भने महिलाहरूलाई अब घर बसेपछि केही त गर्नु पर्यो, आनन्द लुत्फ उठाउनु पर्यो। त्यसकारण तिमीहरूले के गर्ने भने तिमीहरूको काम के हो, हामी घरमा आउँदाखेरि तिमीहरूको निमित्त, घरको निमित्त खानाको प्रबन्ध गरेर आउँदाखेरि हामीलाई पनि सेवा गर्ने, हामीलाई टहल गर्ने, हाम्रो स्वास्थ्यको बारेमा तिमीहरूले ध्यान दिने, यो काम तिमीहरूको हो
भनेर त्यसरी श्रम विभाजन गर्यो।
त्यसरी श्रम विभाजन गर्यो। जस्तो भनौँ 2005-06 सालतिर त्यस बेला पनि महिला सङ्गठनको स्थापना भइसकेको थियो, थरी थरीका महिला सङ्गठनहरू। अनि महिलाहरूले त्यस बेलाका महिला सङ्गठनमा लागेका महिलाहरूले के भन्थ्यो भने अब त घर जानु पर्यो, अब अलिकता कपाल सपाल कोरेर अलिक चिटिक पऱ्यो, बस्नु पर्यो, श्रीमान घरमा आउने, अड्डाबाट घरमा आउनुहुन्छ, अनि झिङलिङ्ग परेको देख्यो भने दिनभरि मैले काम गरेर आएँ, अनि घरमा आएर पनि यो अनुहार हेर्ने।
नेपालीमा भन्दा पनि इन्डियन संस्कारमा त्यस्तो बढी पाइन्छ होइन। अब कहिलेकाहीँ हाम्रो वरिपरि भएको त्यो इन्डियन महिलाहरू नेपालीमा अब त्यस्तो पनि मैले नेपालीमा भन्दा इन्डियन महिलाहरूमा त्यस्तो बढी देख्छु, जहाँ कि अब 4 बजेपछि आज पनि एकदमै कपाल कोर्ने, त्यसरी बस्ने र अब श्रीमान बेलुकी आउँदैछ भनेर त्यसरी गर्नुहुन्छ होइन। त्यस्तो आज पनि छ त्यो। अझ नेपालीमा भन्दा इन्डियन महिलाहरूमा त्यो एकदमै बढी छ।
होइन, इन्डियन महिलाहरू चाहिँ नि भनौँ भने हामीभन्दा अगाडि थिए।
हामीभन्दा शिक्षितहरू छन् होइन, तर के भयो भने उनीहरूको कलोनियल भयो, उनीहरू उपनिवेश भएर बाँच्नु पर्यो होइन, एक प्रकारको जिन्दगी अर्कै किसिमको भयो। र त्यसमा पनि इन्डियन होइन कि हिन्दू धर्म मान्नेहरू महिलाहरूले के छ भने संसारभरि नै यो श्रृङ्गार के को लागि? पुरुषको लागि। यो राम्रो हुनु के को लागि? पुरुषको लागि भन्ने खालको छ कि पतिदेखि पतिको निमित्त सबै हामीले न्यौछावर गर्नुपर्छ,
पुरै समर्पित हुने,
व्रत लिने। अब तिजै भनौँ न, तिज भनेको अहिले अलिकति चेन्ज आउँदैछ, गीतमा पनि चेन्ज आउँदैछ र सोचाइमा पनि अलिक चेन्ज आउँदैछ। तर त्यसरी पति परमेश्वर परम्परा यही होइन, परम्परादेखि परम्परा सबै कसलाई लाग्छ? महिलालाई लाग्छ, पुरुषलाई लाग्दैन।
यही एउटा कुरा गरौँ, जस्तै पति परमेश्वर परम्परा भयो होइन, यो परलोक, यो परम्परा धान्ने जिम्मा जतिखेर अब आगोको आविष्कार भयो त्यतिखेर महिलाहरूलाई एउटा घरमा बसेर त्यो आगो जिम्मा, त्यो आगो कन्ट्रोल गर्ने जिम्मा, त्यहाँ भएपछि खाना पकाउने, आगोलाई जोगाइराख्ने भनौँ न, घर धान्ने, त्यस्तो किसिमको बालबच्चाको स्याहार गर्ने भयो।
आगोलाई जोगाइराख्ने भनौँ न, कन्ट्रोल गर्ने होइन।
यो समाज जुन भनिन्छ नि, हामी अब आजसम्म आइपुग्दा नि समाजले यस्तो गर्यो उस्तो गर्यो, आखिर के हो समाज, के हो?
होइन, समाज भनेको समाजमा चाहिँ नि झेल्नुपर्ने, समाजदेखि डराउनु पर्ने, यो बढी चाहिँ नि जिम्मेदारी चाहिँ नि महिलाहरूको टाउकोमा परेको छ कि।
मैले भन्न खोजेको जस्तै श्रीमान श्रीमती घरमा हुन्छ, श्रीमतीले बच्चा पाउँछ, जहाँ कि अहिले कतिपय सवालमा भन्ने हो भने, कतिपय कुरामा भन्ने हो भने जहाँ कि एउटा मिलेको परिवारमा श्रीमती नै अहिले एकदम प्रमुख छ, जहाँ कि श्रीमतीले भनेका हरेक कुराहरू त्यहाँ लागू हुन्छन्। एउटा श्रीमान ल त तपाईँ यतिखेर आउनुपर्छ भनेपछि ऊ श्रीमान टुपुक्क घरमा आउनुपर्छ, नभए त्यो घर एकदमै ऊ हुन्छ, एकदमै आइमाईको पकड छ मान्छेहरू समाजमा त्यसरी नै भनिन्छ। भन्दाखेरि महिलाहरू त एउटा सशक्त पक्ष भयो र जुन आफूले सोच्ने महिलाहरू नै एकदमै आफ्नो सोचाइमा जुन हिजोको थियो त्यो परिवेश, त्यो परम्परा धान्ने हाम्रै एकदम जिम्मेवारी हो, परम्पराको त्यो काँध हामीले थाप्नुपर्छ भनेर आजका सचेत महिलाहरूले पनि भनेको हुनाले नेपाली महिलाहरूको अथवा विश्वमै महिलाहरूको विकास भएन भन्ने कुरा पनि छ।
यो के हो भने एउटा चाहिँ पिँजडामा बन्द गरिराखेको चरोलाई हामीले ढोका खोलिदियौँ, ल उड जाऊ भन्दाखेरि के हुन्छ भने त्यो उड्न सक्दैन के, त्यो उसको पखेटाहरू सबै कुन्जिएको हुन्छ, फरफर फरफर गर्छ अनि त्यहीँ भित्रै बस्छ, उड्न सक्दैन।
ऊ धेरै
उडे पनि एकछिन अलिकता उड्छ अनि भ्यात्त भ्यात्त गरेर खस्छ, उड्न सक्दैन कि।
भ्याट्ट भ्याट्ट भयो,
त्यस्तै हो महिलाहरू पनि। एक प्रकार त भनौँ, साँच्चै भनौँ भने इन्फेरियोरिटी कम्प्लेक्स पनि भयो। बाहिरको दुनियाँ यो हाम्रो होइन, बाहिरको दुनियाँ लोग्नेको हो, लोग्ने मान्छेको हो भन्ने सोच छ। अब मैले अब आफ्नै जिन्दगीमा धेरै महिलाहरू देखेको छु। महिला उच्च स्थानमा हुन्छ, पुरुष चाहिँ 2-3 दर्जा तल हुन्छ के। तर मोटर हाँकेर लाने महिला पुरुषै हुन्छ, अथवा मोटरसाइकलमा हाँकेर लाने पुरुषै हुन्छ।
पुरुष नै हुन्छ,
अनि त्यो अफिसमा पुगेपछि महिला चाहिँ उच्च स्थान भएको हुनाले ऊ माथि अथवा भित्रको जान्छ। अनि त्यहाँबाट फेरि फर्काउँदाखेरि घरमा आउँदाखेरि के हुन्छ भने घरमा आउँदाखेरि उसको स्थान फेरिन्छ, आफ्नै स्थानमा आउँछ।
फेरिन्छ, आफ्नै स्थानमा जहाँ थियो त्यहीँ हुन्छ।
त्यसकारण यो सदियौँदेखि चल्दै आएको एउटा चाहिँ परम्परा हो कि यो एउटा इन्फेरियोरिटी कम्प्लेक्स पनि भने हुनुहुन्छ यसलाई कि लोग्ने भन्दा म अगाडि कसरी जाउँ भन्ने खालको चाहिँ एउटा चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स पनि हुन्छ। र अरू त के कुरा गर्ने, मैले कलेजमा पढाउँदाखेरि र सेक्रेटरी साइन्स पढाउने एउटा जर्मनको आएकी थिएँ। अनि तिनले चाहिँ के भन्यो भने मेरो श्रीमान 3 बजे आइपुग्नुहुन्छ, मैले गएर अब केही केही ठिक पारिराख्नुपर्छ उसको लन्च भन्दाखेरि हामीले त के सोचेको थियौँ भने हामी मात्रै रहेछौँ यस्तो, तर होइन रहेछ, दुनियाँभरमा यही छ भन्दाखेरि ऊ चाहिँ हतार पत्तर गएर अनि म पनि साथमा गएको थिएँ। त्यो दिन हतारपतार गएर त्यसले चाहिँ आफ्नै विधि अनुसार।
यो एकजनाको समस्या भएन, एकजना महिलाको, एकजना मान्छेको त्यस्तो समस्या भने यो सामूहिक समस्या भयो।
सामूहिकै हो यो,
आम महिलाहरूको समस्या भयो।
अब के कुरा गर्ने, अब अहिलेसम्म पनि अब शक्तिशाली भनेको देशको चाहिँ अमेरिकाकै कुरा गरौँ, जस्ट 15% मात्रै यो के हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटमा छ। यो 15% चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो कि अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड माफिकमा 15% मात्रै छ। अहिले एकदम पिछडिएको देश, धेरै पिछडिएको देश अफ्रिकाको रावन्डा हैन, रावन्डामा चाहिँ सबभन्दा बढी 48% छ त्यहाँ
महिलाहरू।
हिजो महिलाहरू चाहिँ 48% चाहिँ त्यहाँको पार्लियामेन्टमा छ। र त्यहाँका महिलाहरू चाहिँ एकदमै एकदम जुझारु भएर अहिले चाहिँ नि भविष्यका भावी सन्ततिलाई अब महिलाको अधिकारलाई सुरक्षित राख्नको निमित्त उनीहरूले हरेक किसिमको चाहिँ एउटा चाहिँ तरिकाले चाहिँ पुरा संविधान बनाउनेमा, संविधान लेखनमा उनीहरू चाहिँ लागि परेका छन्। त्यस्तै हाम्रा यहाँका महिलाहरूले पनि सुझबुझ साथ भावी सन्ततिलाई पछि गएर हाम्रा अग्रजहरूले यो संविधान बनाउँदाखेरि यो किन नराखेको होला भनेर भन्ने ठाउँ नदिकन अहिलेकाले पनि 197 जनाले जुन सङ्ख्या छ, निसन्देह त्यो सङ्ख्या ठुलो सङ्ख्या हो, 33.22% आउँछ। त्यो सङ्ख्याले चाहिँ नि ध्यान दिनुपर्छ।
हाम्रो यति साझा सवाल, यस्तो साझा समस्या छ महिलाहरूको, सम्पूर्ण महिलाहरूका समस्या भनेको चाहे त्यो सडकमा बस्ने होस्, चाहे त्यो सदनमा रहेको महिला होस्, चाहे तल माथि जुनसुकै महिलाहरूको समस्या पनि हाम्रो एउटै समस्या छ। काठमाडौँमा बस्ने होस् अथवा दूरदराज जुनसुकै गाउँ पाखा पखेरा जहाँ बस्ने होस्, महिलाहरूको समस्या भनेको एउटै समस्या, साझा समस्या हो। र अब कतिपय महिलाहरू अब पढेर आज शिक्षित केही महिलाहरूमा चेतना छ कि अब हामी अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो किसिमको चेतना होला, छ, पक्कै पनि छ। हिजोभन्दा आज परिवर्तन भएछ, हामीले गर्नुपर्छ भन्ने छ। तर त्यो गर्नुपर्छ भन्ने जुन छ नि, त्यो पनि बाहिर मात्र हामी गर्नुपर्छ भनेर जुन एउटा सार्वजनिक उसमा देख्दा हामी गर्नुपर्छ भन्ने छ। लाग्न त लागेको छ, एउटा समय क्रमले पनि विकास हुँदैछ, अब परिवर्तनसँगै हरेक कुराको विकास भए जसरी नै महिलाहरू पनि अगाडि बढिँदैछ। र अब बाहिर हामी जे भन्छौँ, जे कुरा गर्छौँ, यहाँ तपाईँ हामी जे भन्छौँ, जे कुरा गर्छौँ, जति प्रतिबद्धता महिलाहरू हामी जति गर्छौँ भनेर जे भन्छौँ, र फर्केर जब हामी घरमा जान्छौँ फेरि हाम्रो सोचाइ मानसिकता धेरैमा त्यस्तो किसिमको संस्कार देखियो भनेर भनिन्छ। कस्तो लाग्छ तपाईँ अब एकदमै राजनीतिमा पनि लाग्नुभयो होइन, पार्टी सङ्गठन धेरै मान्छेहरू अब पुरुषहरूसँग सँगै काम गर्नुभयो, सँगै हिँड्नुभयो, कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ के छ भने महिलाहरू सुरुदेखि नै अब भनौँ उनीहरूको चाहिँ सोसियलाइजेसन, उनीहरूको सामाजिकरण भनौँ न, हामी आफ्ना छोराछोरीलाई, छोरालाई के ल्याइदिन्छौँ? हवाई जहाज, होइन, रेल, विभिन्न किसिमका त्यस्ता किसिमका सामान।
अनि मैले यही सानो अर्को पनि कुरा,
छोरीलाई के गर्छौँ भने पुतली, भाँडाकुँडा, तेरो दुनियाँ यही हो भनेर हामी पनि सिकाउँछौँ होइन। र हिजो हामीलाई यस्ता कुरा थाहा थिएन, अब मैलाई नै यो कुरा थाहा थिएन के छोराछोरीको मैले पनि यो कुराको दाबी गर्नुपर्छ भन्ने त्यो ज्ञान थिएन। तर आजका छोराछोरीहरूमा त्यो ज्ञान भइसकेको छ। हामीलाई दाजुले लौ एक गिलास पानी लिएर त जा भन्दाखेरि हामी सुरुक्क ल्याइदिन्थ्यौँ। अहिलेका उसलाई भन्यो भने तँलाई प्यास लागेको छ भने जान, आफै जान भनेर त्यो अधिकार बोधको कुरा गर्छन् कि।
त्यो परिवर्तनको एउटा ऊ हो कि हट हो त्यो अहिलेको बच्चाहरू कसरी मान्न सकिन्छ?
परिवर्तन हो। यो परिवर्तन भएको हुनाले अब चाहिँ नि त्यही अनुसार चाहिँ भनौँ न, हिजो हाम्रो जमानामा अब मै भनौँ, मैले चाहिँ नि 7 क्लास पास गरेर बर्माबाट यहाँ आउँदाखेरि मैले चाहिँ नि महिलाहरूमा छोरी र छोरामा विभेद भएको प्रत्यक्ष रूपले मैले यहाँ आएर अनुभव गरेँ। 7 क्लास पढुन्जेल, बर्मामा पढुन्जेल त्यो अनुभव मलाई थिएन। छोरा र छोरीमा विभेद हुन्छ, गरिन्छ, आमा बाउले नै गर्छन् भन्ने मलाई थाहा थिएन। तर नेपालमा आएपछि मैले त्यो आफै अनुभव गरेँ। किनभने नेपालमा चाहिँ छोरीले जातले पढ्नै हुँदैन, पढ्नु त पढिजाओस्, किताबै छुनु हुँदैन भन्ने खालको सोच थियो। त्यही सोचको विरुद्धमा हामीले लड्यौँ, हैन? हामीले लडेर त्यस बेला हामी चाहिँ नि नेपालको नागरिक पनि थिएनौँ, नेपालको रङ्क थियौँ, रैती लड्यो।
र पनि लड्नुभयो,
त्यो बेलामा चाहिँ राणाशाही थियो, लड्यो। लडेर पाइन्छ अथवा लड्नुपर्छ, आफ्नो अधिकारको निमित्त लड्नुपर्छ भन्ने ज्ञान पनि थिएन। र शहीदहरूले, 4जना शहीदहरूले, शुक्रराज शास्त्री, गङ्गालालजीहरूले, उहाँले चाहिँ नि एकदमै सोझो राजनीतिको कुरा पनि गर्न नहुने जमाना, गीताको एक्जाम्पल दिएर कृष्णले भनेको जस्तै आफ्नो के आफूले दबेर आफ्नो अधिकार हनन भएको त्यसलाई सहेर पनि बस्नु पनि पाप हो, यति भन्दाखेरि राजनीति गर्यो भनेर 4जनाले त्यसरी चाहिँ दुईजनालाई झुन्ड्याएर दुईजनालाई गोली हालेर मारे, हैन? जमाना त्यो थियो, हामीले राजनीति गर्दाखेरिको जमाना, हैन? त्यो बेला हामीले के मागेका थियौँ? हामी नागरिक हुनु पाउनुपर्छ, प्रजातन्त्र हुनुपर्छ अथवा मानवाधिकारको प्रत्यार्जन हुनुपर्छ, त्यति हो मागेको हामीले। शिक्षाको प्रभाव हुनुपर्छ, महिलाहरूले पनि शिक्षा पाउनुपर्छ, महिलाहरूको लागि पनि सरकारले स्कुल खोल्नुपर्छ। त्यति भन्दाखेरि हामी समातिएका थियौँ, हैन? हामीलाई एरेस्ट गरेको र हामीलाई चाहिँ 16 दिन कस्टडीमा हालेको थियो। जमाना त्यहाँबाट आएर अहिले अर्कै कुरा छ, अहिले अर्कै परिवेश छ। त्यसकारण मानिसको सोच, मानिसको समझ, मानिसको विचार, मानिसको अठोटमा ठुलो परिवर्तन आएको छ कि।
यहीँ दूरदराजको जस्तो डोटी, डडेलधुरा, त्यस्तो त्यो ठाउँको महिलाहरू जहाँ कि एकदमै विकट ठाउँहरू छ अहिले पनि, जति हामी परिवर्तन भयो भनेर भन्छौँ होइन, र एकदमै विकट ठाउँहरू छ जहाँका त्यहाँ सोचहरू कुनै परिवर्तन भएको छैन गाउँमा जाँदा, र केही परिवर्तनको हावाले छोयो होला मान्छेहरू, हामी पनि केही हुनुपर्छ भनेर त्यहाँ भयो होला, र त्यस्ता किसिमका ठाउँहरू छन्, त्यस्ता किसिमका अधिकांश महिलाहरू त्यस्तोमा छन् र हिजोको समस्या जिउ कि त्युँ छ जहाँ, त्यसलाई परिवर्तन गर्न र त्यसलाई चेतनशील बनाउन कसरी काम गर्नु पर्ने?
अब मानिसलाई आवश्यकता पर्यो भने, मानिसलाई धेरै चेपोमा पर्यो भने आवाज आफै बुलन्द हुन्छ कि।
जस्तै छाउपडी प्रथा भन्ने छ दाङमै,
जस्तो भनौँ न, अब यो माओवादीहरूले गर्दाखेरि दुनैमा महिलाहरू उठेका होइनन्, दुनैमा उठेका होइनन् भन्दाखेरि आज राजनीतिक परिवर्तन भएको छ।
आक्रमण
राजनीतिक चाहिँ यो युगान्तकारी परिवर्तन भएको छ, तर आर्थिक परिवर्तन त भएको छैन। राजनीतिक लोकतन्त्र आएको छ, त्यसले त खान दिँदैन, त्यसले त पेट भर्दैन,
देश त जस्ताको तस्तै
त्यस्तै छ। राजाले चाहिँ नि राजदरबार छोडेको छ, राजतन्त्रको अन्त भएको छ, तर मान्छेको आवश्यकता जिउका त्युँ छ, भोकमरी छँदैछ, सुदूरपश्चिममा त्यसरी हाहाकार मचेको छ, हैन?
मचिएको छ,
यो सबैले गर्दाखेरि मान्छेमा चेतना आउँछ के,
जहाँ एकदम उकुस मुकुस हुन्छ त्यहाँ विस्फोट हुन्छ,
त्यहाँबाट विस्फोट हुन्छ। त्यसैले राजनीति सिकाउँछ के।
राजनीतिसँग पनि एकदम प्रत्यक्ष रिलेटेड छ महिलाहरूको मुद्दा।
साँच्चै भन्नु हो भने नेपालका महिलाहरू राजनीतिक रूपले बडो सचेत छ। र साँच्चै भनौँ भने अर्को कुरा पनि के हो भने यो सहर बजारमा, यो काठमाडौँमा विशेष गरेर कस्तो छ भने महिलाहरू एकदमै सङ्कुचित छ के, एकदमै ट्रेडिसनल छ। र भनौँ यहाँ केही आन्दोलन भयो, यहाँ केही सभाहरू भयो भने यहाँका मध्यमवर्गीय महिलाहरू त्यो खुला मञ्चमा आउँदैनन्। तर हामी अहिले तराईतिर जाउँ, पहाडतिर जाउँ, महिलाहरू चाहिँ एकदमै सङ्ख्याको कुरा गर्ने हो भने पुरुषभन्दा बढी सङ्ख्यामा महिलाहरू आउँछन्।
सुनिन्छ नि यहाँ यो काठमाडौँको हजुरले यहाँको कुरा गर्नुभयो, अब कतिपय ठुला बडाको घरभित्र जहाँ कि एकदम उनीहरू एक उच्च ओहदामा छन्, जहाँ कि महिलाहरू पनि एकदमै राम्रो पोस्टमा काम गरिराख्नु भएको छ र उहाँहरू एकदमै पढिराख्नु भएको छ, सर्टिफिकेट उहाँको एकदम डिग्री लेभल छ र उहाँको घरभित्र हेर्ने हो भने अब कतिपय त्यस्ता घटनाहरू बाहिर पनि आयो होलान् र कतिपय त त्यो भित्र आफ्नो यथावत नै छन् र त्यहाँ झन् एकदमै महिलाहरूलाई उहाँको बुहारी छोरी त्यस्तो किसिमको बाहिरै निस्कन हुन्न र उहाँको छोरी बुहारी घरभन्दा झन् बाहिरै निस्कन हुन्न, त्यो किसिमको एउटा भनौँ न त्यति सचेत भइसकेको एउटा पढ्नु चेतना हासिल गर्नु मात्रै सचेतना हो या चेतना हुनलाई एउटा व्यवहारिक ज्ञानको खाँचो छ, कसरी हेर्नुहुन्छ?
मैले अघि भने नि, श्रीलङ्कामा शिक्षाको साक्षरता 98% हुँदा हुँदै पनि 4% मात्रै पार्लियामेन्टमा छ, होइन? अब हाम्रै देशको कुरा गर्ने हो भने मैले अघि भने डाक्टर 20% छ। त्यस्तै यो फिजिक्स, केमिस्ट्री, बायोलोजी, जुलोजी यस्तोमा पढेकाहरूको कुरै गर्ने हो भने लेक्चरर, शिक्षिका, हाई लेभलको शिक्षिकाकै कुरा गर्ने हो भने 22-23% छन्। त्यो त्यसरी हुँदैमा महिला कतिको सचेत छ, महिला आफ्नो अधिकारप्रति कतिको सचेत छ? कतिपय महिलाहरूले अहिले भइराखेको जुन विकास, जुन प्रगति छ नि, त्यसको बारेमा कति पनि जानकारी छैन कि। जस्तो कि पैतृक सम्पत्तिमा महिलाको अधिकार उनीहरूलाई भन्यो भने के हुन्छ, म आफै कमाइराखेको छु, मलाई चाहिएको छैन।
कतिपय के भन्छ भने यो त नहुने कुरा हो, अब अलि पढेको कहाँ यो हुन हुन्छ र भनेर पनि भन्ने गर्छ।
दाजुभाइसँग हाम्रो चाहिँ
झगडा हुन्छ,
यो चाहिँ अधिकार पाउनु ठिक होइन,
दुईतिरको सम्पत्ति हामी लिएर के गर्ने भन्ने पनि त्यस्तो किसिमको
त्यस्तो हुन्छ, होइन? एक फेर यही पैतृक सम्पत्तिकोमा महिलाको अधिकारको कुरा आउँदाखेरि यो सम्पत्तिको सट्टामा शिक्षा दिनु भन्ने खालको पनि कुरा चल्यो नि, चलेको चलेन? हो, त्यस्तै अहिले पढे लेखेका महिलाहरू भनौँ न कि आमाको नाममा नागरिकता, यो सवालमा हामीले लडेका थियौँ कि।
मैले यही भन्छु के भने जस्तै आर्थिक रूपमा सम्पन्न भएर पनि महिलाको विकास हुन सक्दैन र एकदमै चेतना ऊ पढेको मात्रै छ भनेर पनि त्यो हुन सक्दैन, किनकि तपाईँले धेरै अनुभव बटुल्नु भएको छ यसमा। र के गर्दा महिलाहरू एकदमै फड्को मारेर एकदम महिला आफ्नो मुक्तिको लागि, आफ्नो एउटा अधिकारको निम्ति उनीहरू सचेत होलान्, कस्तो लाग्छ? कसरी अगाडि जाँदाखेरि महिलाहरू एकदमै सचेत होलान्?
यसको त एउटा कुनै एउटा चाहिँ मूल मन्त्र त छैन, होइन? मुख्य कुरा के हो भने यो अहिले महिलाको सवाल फेरि एउटा अछुतो सवाल होइन। यो महिलाको सवाल भनेको सम्पूर्ण देशसँग गाँसिएको सवाल हो। यसलाई अलग अलग राखेर सोच्नु पनि हुँदैन, होइन? अब जस्तो भनौँ न, अहिले मिडियाहरूले पनि हामी महिलाहरू भेट्ने बित्तिकै माइक अगाडि ल्याएर महिलाको मात्रै कुरा गर्छन् कि देशको राजनीतिको बारेमा यिनीहरूसँग सम्बन्ध छैन, यो पुरुषहरूले मात्रै ठेका लिएको छ भनेर पुरुषहरूको मुखमा मात्रै देशको राजनीतिको बारेमा सोध्छन्। यहाँ पनि छ कि भेदभाव, भेदभाव यहाँ पनि छ। त्यसकारण
होइन, यहाँ के देखिन्छ भने जस्तै भेदभाव भन्दा पनि अब त्यसरी मिडियाले लिन्छन् भन्ने भन्दा पनि जस्तै महिलाहरूको समस्या भनेको साझा समस्या छ, महिलाहरूको आफ्नो पीडा भनेको साझा पीडा छ, तर महिलाहरू विभिन्न किसिमको एउटा पार्टी सङ्गठनमा समेटिएर जुन एउटा छुट्टा छुट्टै लडाइँ लड्ने त्यस्तो किसिमको छ, होइन? अब एउटा साझा सञ्जाल हुन जरुरी छ छैन महिलाहरूको?
होइन, साझा सञ्जाल बनाइ पनि सकेछ। त्यो साझा सञ्जालको पहिलो अध्यक्ष म पनि भएको थिएँ। अहिले हरेक पार्टीको चाहिँ नि महिला अन्तर पार्टी महिला सञ्जाल बनेको छ। यो के किन बन्न पर्यो भने जस्तो कि अहिले हामी राज्यको पुनर्संरचनाको कुरा गरेका छौँ, होइन? राज्यको पुनर्संरचना भन्दा पनि पार्टीको पुनर्संरचना गर्नु अत्यावश्यक छ। पार्टीको स्वरूप कस्तो छ, जस्तो हाम्रै पार्टीको कुरा गऱ्यौँ, एमालेको कुरा गऱ्यौँ भने साधारण सदस्य सङ्ख्या 8% महिला, 92% पुरुष भनेपछि त्यहाँको बागडोर कसको हातमा हुन्छ?
पुरुषको हातमा भयो,
पुरुषको हातमा हुन्छ। यो एमालेको सवाल मात्रै होइन, यो नेपाली काङ्ग्रेसको झन् बदतर छ।
त्यही त, आम पार्टीहरूमा त्यस्तो किसिमको
सबै राजनीतिक पार्टीहरूमा त्यही छ। र राजनीति भनेको यो सुरुदेखि नै पुरुषहरूको मोनोपोली भइआएको छ र महिलाहरूले पनि सकभर राजनीतिमा नजाने। यो किनभने होल टाइम जब हो कि यो 10 to 5 होइन, यो दिनभरि लाग्नुपर्ने, महिनौ महिनौ लाग्नु, लागेको लागेकै होइन।
जो लाग्यो ऊ लाग्यो,
र महिलाहरूलाई फेरि यो चाहिँ नि बिहा अगाडि लाग्थ्यो भने बिहा पछाडि नलाग्ने, किनभने बिहा अगाडि लाग्यो, अब बिहा पछाडि कस्तो घरमा बिहा भयो
नलाग्ने, किन बच्चा बच्ची कसले के भन्ने त्यस्तो किसिमको
होइन। होइन, राजनीतिमा काम नगर्ने मान्छे भयो भने त राजनीति छोड्नु पर्यो नि। त्यसकारण महिलाहरूको राजनीतिमा दखल नभएको कारण त्यो पनि हो कि। यो दुनियाँभरको कुरा हो, सारा संसारमा यही प्रब्लम छ, नेपालको मात्रै प्रब्लम होइन यो।
त्यो भनेपछि अब महिलाहरू अगाडि जानलाई जुन अब भन्ने
त्यसकारण महिला अधिकार भनेको सारै संसारभरिमा, विश्वभरिमा महिला अधिकार भनेको अलग थलग के। महिला अधिकारको कुरा आउने बित्तिकै भ भ भ यो पछि कुरा गरौँला भनेर अलग्गै राखिन्थ्यो के। महिला अधिकार मानव अधिकारको परिधिभित्र आउँदैन थियो। यो परिधिभित्र आउने कहिलेदेखि भयो भने 2003मा भियनामा मानव अधिकार सम्बन्धी शिखर सम्मेलन भयो। त्यो शिखर सम्मेलनमा यो पोइन्टमा डिस्कसन भयो। यो पोइन्टमा डिस्कसन भएपछि अनि बल्ल मानव अधिकारको परिधिभित्र, फिरिस्तभित्र महिला अधिकार पनि आयो।
जस्तै अब विभिन्न पार्टीहरूमा पनि महिलाहरूको त्यस्तो किसिमको स्थिति आज पनि छ र हामीले अब भर्खरै देख्यौँ माओवादीमा जुन किसिमको एउटा छापामार दस्ता देखियो हिजो जुन 10 वर्ष जनयुद्धमा, र महिलाहरू त्यतिकै सङ्ख्यामा बच्चा बोकेर लडेको पनि देखियो। इन्डियामा एकजना झाँसीको रानी जुन के अरे घोडामा चढेर उसले बच्चा बोकेर हिँड्दाखेरि ओहो झाँसीकी रानी भनेर आज हामीले पढिन्छ। तर नेपाली राजनीतिमा पनि त्यहाँभन्दा एकदमै ठुलो परिवर्तनको लागि महिलाहरू हिँडे, जुन बच्चाहरू बोकेर, बन्दुक बोकेर, काँधमा बन्दुक बोके, पछाडि आफ्नो बच्चा बोकेर सङ्घर्षमा लागे। कसरी लिनुहुन्छ यसलाई तपाईँ?
अब
यो एउटा परिवर्तनको मोड हो अथवा के हो यो राजनीतिक पार्टीहरूमा?
होइन, यो के हो भने महिला आन्दोलन भनेको कुनै अलग थलग आन्दोलन पनि होइन। यो देशको परिवर्तनको निमित्त जब जब आन्दोलन हुन्छ, जनआन्दोलन हुन्छ, त्यसको एउटा नभई नहुने हिस्सा हो के। भनौँ न, यही 2063 सालको जुन जनआन्दोलन छ नि, त्यो जनआन्दोलन यदि महिलाहरू नउठेको भए, महिलाहरू सशक्त रूपले नउठेको भए, महिलाहरूले पनि साथ काँधमा काँध नमिलाएको भए त्यो आन्दोलन सफल हुने थिएन। र महिलाहरूको आन्दोलनले मात्रै सबै कुरा परिवर्तन ल्याउँछ भन्ने पनि छैन के। किनभने महिला आन्दोलन एउटा जनआन्दोलनको अभिन्न अङ्ग हो, दुनियाँभरमा यही छ र नेपालमा पनि यही कुरा लागू हुन्छ। र हरेक आन्दोलनमा 7 सालको आन्दोलन भनौँ र 46 सालको आन्दोलन भनौँ, यही 63 सालको आन्दोलन भनौँ, यसमा माफिक अनुसारको, त्यस बेलाको चेतना अनुसारको महिलाहरूको सहभागिता छ।
सर,
महिलाहरूको सहभागिता नहुँदो हो त
हिजो कालापानीको नालापानीको लडाइँमा पनि महिलाहरू त्यतिखेर पनि उठेका थिए, त्यतिखेरको अवस्थामा पनि।
उठेका थिए। त्यसले आवश्यकता अनुसार महिलाहरूलाई उठाउँछ के, जागरण ल्याउँछ, जागरण गराउँछ, त्यो आवश्यकता हो। र दुनियाँभरको अब अक्टोबर क्रान्ति, चिनको क्रान्ति र यो के अमेरिकाकै यो के रिभोल्युसनकै कुरा गरौँ र के ब्रिटिसको रिभोल्युसनका कुरा गरौँ, आयरल्यान्डका कुरा गरौँ, दुनियाँभरको कुरा गरौँ, यो हरेकको कुरा त्यही हो। नेपालसँग
यहाँ मैले के सोध्न चाहन्छु भने कि हजुरले जुन भन्नुभयो भने जुन आम महिलाहरूको सञ्जालको म पनि अध्यक्ष थिएँ भनेर भन्नुभयो, कसरी काम गरिराख्नु भएको छ यो सञ्जालले, कसरी काम गरेको छ आम साझा सवालमा नै केन्द्रित रहेर?
अहिले यस्तो के हुन्छ भने हरेक पार्टीमा अब भनौँ आजभन्दा 5 वर्ष अगाडिसम्म, 5-4 वर्ष अगाडिसम्म, यानि यो 2063 सालको अगाडि जबकि यो पैतृक सम्पत्तिमा महिलाको अधिकार, प्रजनन अधिकार महिला अधिकार र मानव अधिकार महिला अधिकार र यो के चाहिँ आमाको नाममा नागरिकतामा पाउनुपर्छ भन्ने कुराहरूलाई पार्टीहरूले पचाउन सक्दैन थियो कि, सुन्नै चाहँदैन थियो। तर परिस्थिति बस
सुन्न बाध्य हुनु पर्यो।
सुन्न बाध्य हुनु पर्यो। यो नगरेमा हाम्रो पार्टी टिक्दैन, अब अगाडि बढ्दैन भनेपछि अनि यो लडाइँ कसले लड्ने हो? महिलाहरूले लड्ने हो। महिलाहरूको बिचमा चाहिँ नि आपसमा जस्तो भनौँ नेकपा एमालेका महिलाहरू, नेपाली काङ्ग्रेसका महिलाहरू र भनौँ न अहिले त अब अरू अरू पार्टीहरू पनि आएका छन् होइन, के सबै पार्टीका महिलाहरूमा एकरूपता हुनुपर्छ।
विभिन्न पार्टी।
एउटा पार्टीले को मात्रै सवाल होइन, सम्पूर्ण देशको सवाल हो। सम्पूर्ण देशका सम्पूर्ण पार्टीहरूको सवाल भएको हुनाले यस्ता पार्टीहरूको बिचका महिलाहरूको बिचमा एउटा चाहिँ अन्तर्पार्टी महिला सञ्जाल बन्नुपर्छ भनेर यो आवाज हामीले उठाएर आजले करिब 3 वर्ष भयो यो अन्तर्पार्टी महिला सञ्जालको गठन भएको छ। अहिले चाहिँ उमा अधिकारी यसको चाहिँ अध्यक्ष छ। हाम्रो आलो पालो छ कि मेरो पालोमा चाहिँ नि 6 महिना मात्रै गर्ने भनेको थियो, 6 महिना 6 महिना थियो, तर हामीले चाहिँ 6 महिनाले पुग्दैन, समय नै पुग्दैन, 6 महिना आयो गयो हुन्छ।
ए
त्यस कारण 1 वर्ष
पक्कै पनि अब यो साझा मुद्दामा महिलाहरू एक भएपछि त पक्कै पनि अब रूपान्तरण महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी
यसको यो मात्रै होइन। अहिले एउटा चाहिँ भनौँ आज 2046 सालपछि 2049 सालमा एउटा महिला सुरक्षा दबाब समूह
त्यो पनि आएको थियो,
त्यो पनि एउटा हामीले खडा गरेका थियौँ र त्यो बेलामा 49 सालमा चाहिँ नि गिरिजाप्रसाद कोइरालाले नै यसको उद्घाटन गर्नुभएको थियो। यो कसरी कुन इन्ट्रेस्टले यो खडा भयो भने यो महिलाहरूको हक हितको सुरक्षा गर्नको निमित्त एउटा सञ्जाल खडा गर्नुपर्छ होइन। यो चाहिँ व्यक्तिगत सवाललाई, व्यक्तिगत महिलाहरूको कुरालाई सवाललाई लिएर होइन कि एउटा चाहिँ नि साझा महिलाहरूको सवाललाई,
एउटा साझा मञ्च
जस्तो कि भनौँ यो बेजिङ सम्मेलनले उठाएका 12वटा सरोकारका विषय छ, थाहा छ है, 12वटा सरोकारका विषय।
विषय। हजुर,
त्यो बेलामा म आफैलाई लागेको थियो, त्यो बेलामा चाहिँ यो माओवादीको जनयुद्ध चलेको थिएन कि चलेको थिएन। अनि महिला र युद्ध भन्ने पनि एउटा छ कि त्यसमा 12 मध्येमा महिला र युद्ध भन्ने।
महिला र युद्ध भन्ने
अब त्यो बेलामा महिला र युद्धमा चाहिँ खेपिरहेका देशहरूले चाहिँ यो ठिक छ भने, तर हाम्रो लागि नेपालको लागि चाहिँ महिला र युद्ध किन, यो किन पोइन्ट चाहियो र 12वटा किन चाहियो, 11वटा भए पुग्छ भन्ने हामीलाई लागेको थियो। तर हामी आफैले भोग्यौँ, जनयुद्ध भोग्नु पर्यो। भोग्दाखेरि ए महिला पनि युद्धसँग गाँसिँदो रहेछ। अब आम नेपाली महिलाहरूले चाहिँ नि ठुलो, अब हामी नेपाली महिलाहरूले को अथक सङ्घर्षले गर्दाखेरि, परिश्रमले गर्दाखेरि आजको यो दिन आएको छ। आज हामीले यो परिवर्तन देखेका छौँ र आगामी दिनहरूमा पनि यतिकै सचेत भएर, यतिकै सतर्क भएर यो देशमा आएको गणतन्त्रलाई सुरक्षित बनाउनुको निमित्त, यसलाई फेरि हरण नहोस् भन्नको निमित्त सजग रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने मेरो चाहिँ सबैलाई अपिल छ।